皆さんおはようございます。じゃあ今日も一つの目的をやりましょう。ल आज पनि हामीले यो गरौँ है। ल जाउँ, सुरुमा चाहिँ हाम्रो स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्टमा छ। ल है त, यहाँ हामीले के लेखेको छ, स्यासिनो मिते तादासी मोनो एरान्दे कुदासाई भनेको तलको स्यासिनो फोटो चाहिँ हेरेर मिल्ने कुरा चाहिँ कुन छ त, हो त्यो चाहिँ के गर्नुहोस्, चुज गर्नुहोस् भनेको छ है त। अन्त सुरुमा के छ हाम्रो सोजिकी अनि सुइहाङकी अनि अर्को सेन्ताकुकी। सोजिकी भनेको हाम्रो सफा गर्ने मेसिन भयो, सुइहाङकी भनेको त राइस कुकर, अनि सेन्ताकुकी भनेको कपडा धुने है त। भनेपछि यो चाहिँ के हो हाम्रो सफा गर्ने, भुइँ सफा गर्ने होइन हो। भनेपछि के हुने भयो, हो यो अप्सन चाहिँ 1 है त। अनि त्यस्तै गरेर अर्कोमा पनि हाम्रो क्वेसन त्यही नै भयो, तलको स्यासिन हेर्ने अनि त मिल्दो कुन छ त हो। यस्तो गर्दा सुरुमा जहिले पनि हामीले यो चित्रबाट हेर्ने होइन कि तल अप्सनमा के दिएको छ त्यो अनुसार है त। अन्त एउटा दिइरहेको छ सेगा हिकुई भनेको हाइट चाहिँ छोटो सानो भन्न खोजेको है त। अनि सेगा ताखाई भनेको अग्लो, अनि अर्को सेगा नागाई भनेको लामो। यो त हाम्रो सेगा नागाई कसले पनि मिल्दैन है त। एउटा सेगा हिकुई र सेगा ताखाई छ, यसमध्ये अब हेर्दा के छ अन्त 190 फिट छ भनेपछि के भयो, हिकुई भनेको त 50 मात्रै भएको भए हुन्थ्यो होइन, त्यो भएर अग्लो छ भनेपछि यसलाई के भन्नु पर्यो, हो अप्सन चाहिँ हाम्रो निबान चाहिँ के भयो, तदासी मोनो भयो है त, निबान है त। ल हेर्दा के गरिरहेको छ यहाँ, फोहोर फालिरहेको छ। फोहोर फाल्नुलाई के भन्छ, गोमियो सुतेरु, गोमियो आगेरु अनि गोमियो नागासु भनेपछि के हो, यो त फालिरहेको छ यहाँबाट, यहाँबाट तल फालिरहेको छ भनेपछि के हुने भयो, सुतेरु भनेपछि सुतेरुमा चाहिँ हाम्रो अप्सन मिल्ने भयो। ल आग लागि है, हामीले यो पनि इरोदोरीमै पढेको, इरोदोरीको लास्टतिर हाम्रो के भन्छ यसलाई चाहिँ ताइफु भनेको हावाहुरी ठुलो आँधीबेरी आउने, अनि जिसिन भनेको त अब भूकम्पतिरको कुरा भयो, खाजी भनेको के भयो, आग लागि भनेपछि एन्सर हाम्रो यो भयो। ल यो नि त कालो मरिच है, मरिच, मरिचले के भन्छ, सातो छ, कोस्यो छ अनि अर्को सियो, कोस्यो यो हुन्छ है त। सातो भनेको चिनी, सियो भनेको नुन, कोस्यो हो, यहाँ चाहिँ ओ लेखेको छ, मिस्टेक गरेर, तर अप्सन चाहिँ यो नै भयो है त। ल यहाँ हेर्दा यहाँ पनि के गरिरहेको छ, बिरामी, यहाँ मान्छे सुतिरहेको छ, बिरामी भइरहेको छ, यिनीहरूले चाहिँ के लिएर आइरहेको छ, हाची उए, गमलामा राखिएको फुललाई चाहिँ हाची उए भनिन्छ है त। अनि यो कुरा गरिरहेको छन् भनेपछि ओमिमाई भनेको के हो, अनि बिरामी भेट्न जाने कार्यक्रमलाई के भन्छ जापानिज भाषामा, ओमिमाई हो कि? भनेपछि अप्सन के हुने भयो, अरू त हेर्ने ओ हानामी, हानामी भनेको त हामीले त्यो पटेकाहरू पड्काउने है, त्योहरू हानाहरू हेर्ने है, फुलहरू हेर्ने त्यो टाइपलाई भन्छ। अनि ओमियागे भनेको त गिफ्टहरू भइहाल्यो, ओ हानामी योसिमास भनेको हामीले के हो, त्यो फुलहरू हेर्न जाने हो, त्यसलाई चाहिँ हामीले ओ हानामी भनिन्छ। त्यो भएर यो चाहिँ हाम्रो के भयो, बिरामी भेटिरहेको छ होला नि त, यो बिरामी भेटिरहेको छ भनेपछि अप्सन हाम्रो के भयो, 1 को बिरामी भेट्ने कार्यक्रमलाई चाहिँ हामीले ओमिमाई भनेर भनिन्छ है त। ल अर्कोमा के गरिरहेको छ यहाँ, ढोका खोल्नु, ढोका खोल्नुलाई के भन्छ भने त यता खोलिरहेको छ भनेपछि त अब दोआओ ओसु, दोआओ आकेरु, दोआओ मोचु, यो त अब सजिलै भइहाल्यो होइन, आकेरुवाला भइहाल्यो। भने अर्कोमा जाउँ। ल हाते पन्जा, पन्जालाई के भन्छ निहोङ्गोमा, तेबुकुरो बौसी मिसुगी भनेर दिइरहेको छ है। भनेपछि के भयो त, तेबुकुरो सजिलो है, हाते पन्जालाई जहिले पनि तेबुकुरो हातमा लगाउने भयो है त। यहाँ चाहिँ अब मिलाउन दिइरहेको छ हामीलाई, गोहान वा ओखावारी डट डट देश अनि जिउ अनि चिउमोन अनि यता सेकुदौ लेखिरहेको छ। गोहान वा ओखावारी जिउ देश, जिउ भनेको जति तपाईँहरूले चेन्ज चाहिँ जति पनि गर्न सक्नुभयो आफैले चेन्ज गर्न सक्नुहुन्छ खाना चाहिँ भनेको है त, जति पनि खान सक्ने कि तपाईँहरूले। लेसन 4 मा पढेको थियौँ नि हामीले कुपनमा, हो त्यही भयो है त। अर्को चाहिँ हाम्रो 11 मा एयाकोनो डट डट वा निजु धोनी सेत्तै सितैमा एसीको डट डट चाहिँ कति 26 डिग्रीमा सेटिङ गरिरहेको छु है त। सिउरुई अनि ओन्दो अनि के के होला, एसीको जहिले पनि ओन्दो है, टेम्परेचर, टेम्परेचरको चाहिँ 2 को है त। अनि अर्को छ हाम्रो वातासिनो कुनी देवा ओखाने हो हराउ माएनी जिउसुओ नमु नवा। ल यो खान्जी के को हाम्रो फुचु हो कि सिउखान हो कि ताइकेनको हो, के हो हाम्रो फुचु भनेको नर्मल, सिउखान भनेको बानी व्यवहार चाल चलन, ताइकेन भनेको एक्सपिरियन्स लिने है, केइकेन जस्तो होइन कि केइकेन अब छुट्टै काम गरेर एक्सपिरियन्स लिनेहरूलाई, ताइकेन भनेको केही बजाएर यस्तो गर्न मिल्ने है त। यो पनि इरोदोरीमा छ हाम्रो मिनिङहरू सबै। यो खान्जी चाहिँ हाम्रो के भयो फुचु है, नर्मलको खान्जी सब यिनीहरू चाहिँ इरोदोरी बुकको है त। ल अर्को चाहिँ हाम्रो मिसेवा गोगो कुजिनी सिमारीमा पसल चाहिँ कति साँझको कति 9 बजे बन्द हुन्छ भनेपछि बन्दको खान्जी कुन भयो खासीमास खारीमास सिमारीमास भनेपछि सिमारीमास लास्ट अप्सन है त। 14मा चाहिँ त्यस्तै हाम्रो कोनो रेस्टुरेन्ट आजी म बोरिउम म मान्जोकु देश। मान्जोकु भनेको के हो? सन्तोषजनक है त। आजी भनेको टेस्ट, बोरिउमो भनेको मात्रा के भोल्युम, यति यो अब सामान धेरै दिने, टेस्ट पनि मिठो अनि खानेकुरा पनि धेरै दिएर म के हुन्छु सन्तोष छु भनेको सन्तोषजनकको कुन हुन्छ होला? मान्जोकु। सुरुमा हाम्रो के हो? बेन्री अनि मान्जोकु अनि जेओजु है त। त्यही भएर अप्सन चाहिँ हाम्रो कुन भयो? मान्जोकु, सेकेन्ड नम्बर। त्यस्तै अर्को छ 15मा आकेमासिते ओमेदेतो गोजाइमास कोतोसी म योरोसिकु ओनेगाइसिमास। इमा र नेनको भनेको अहिलेको र वर्षको, अहिलेको वर्षलाई के भन्छ जापानिज भाषामा? कोतोसी। त्यसपछि त एन्सर कुन हुने भयो हाम्रो? कोतोसी है त। खान्जी नर्मल छ, यस्तै आउने हो, त्यही भएर चाहिँ मजाले गर्न सकिन्छ। ताइफुनो तोकिवा डट डट नोदे सोतोनी देनाइदे कुदासे। ताइफु भनेको ठुलो आँधी भेरी हावा हुरी लागेको बेलामा चाहिँ यस्तो यस्तो हुने भएकाले बाहिर ननिक्लिनु हो है त। के हुने भयो भने त सुरुमा एउटा के छ? आबुनाई छ। आबुनाई भनेको डेन्जर, अनि आकारुई भनेको उज्यालो चम्किलो, अनि ओमोई गरुङ्गो। के होला? थाहा नै छ है। आबुनाई भनेको खतरा हुने भएकाले बाहिर ननिक्लिनुहोस्, अप्सन चाहिँ 1 को है त। अनि अर्को हेर्नु त मियाजिमा वा युमेना डट डट उमिगा किरेइना तोकोरोदे। मियाजिमा चाहिँ के युमे प्रसिद्ध हुनका साथै के कस्तो ठाउँ हुन्छ प्रसिद्ध चाहिँ, अनि उमिगा किरेइना तोकोरो के त्यहाँको उमी भनेको समुद्र पनि के छ राम्रो भएको ठाउँ हो। ल के होला भने त कस्तोमा हुन्छ हाम्रो त्यो जहिले पनि के हुन्छ उमीहरू भयो भनेपछि के हो खाङकौची भयो। खाङकौची भनेको पर्यटकीय स्थल भनेपछि खाङकौचीको कुन हुन्छ हाम्रो भने त अप्सन 1 है, खाङकौची नोदे है। युमेना खाङकौची युमे यो बिगारिरहेको छ, युमे लेखेछ, लेख्न चाहिँ अलिक मिस्टेक भएको, खाङकौची है त अप्सन। अनि अर्को छ हाम्रो आमेनो डट डट वा नाखानो होरुदे यारिमास। पानी परेको बेलामा भित्रको हलमा गरिन्छ भनेर हामीले यो पनि इरोदोरीमै पढेको होइन त। जे हो के सुरुमा छ शर्त, अनि बाई भनेको भएको खण्डमा अनि केही खाकु भन्ने कुरा भनेपछि कुन होला? पानी परेको खण्डमा भन्दा हामीले के भन्छ आमेनो बाइवा है त। अनि त्यस्तै अर्को निहोन्दे सिगोतो हाजिमेता तोकी बुङखागा डट डट कोरोसिमासिता वारात्ते कोमात्ते चिगात्ते। वारात्ते हाँसेर, कोमात्ते भनेको प्रब्लम भएर, चिगात्ते भनेको मिस्टेक भएर। के जापानमा काम गर्ने बेलामा चाहिँ के बुङखामा के त्यहाँको चाहिँ के बुङखा भनेको कल्चरमा चाहिँ बिग्रिएर हुन्छ है, यसमा चाहिँ चिगात्ते हुन्छ। हाम्रो हेर्नु त के लेखेको छ वातासी वा मायुमी साङ्गा सुकी देश खाक्को इसी दान्सुमो डट डट सी है त। यो सी हामीले कति बेला हुन्छ कुनै पनि कुराको रिजन दिने बेलामा है त। मलाई चाहिँ को मायुमी सान चाहिँ के गर्छ मनपर्छ, किन खाक्को इसी हेर्दा पनि लुक्स पनि के छ कुल छ, अनि डान्सुमो डान्स पनि के छ सियावासे बेनरी अनि जेहोजु के होला सियावासे भनेको हेप्पी डान्स हेप्पी हुने कुरा भएन, बेनरी सुविधाजनक हुने कुरा भएन, अनि जेहोजु भनेको त जान्ने सिपालु भनेपछि अप्सन कुन भयो लास्टको भयो है त। त्यस्तै अर्को छ 21 मा हेर्नु त जिङ्कोगा आओनी नात्तारा है सिङ्गो अस्ति जिङ्को पढ्यो सिङ्गोगा आओनी नात्तारा औदान होदो हो भनेको सिङ्गो भनेको ट्राफिक लाइट चाहिँ कस्तो आओ भनेको चाहिँ तपाईँको आखाइ भनेको रातो, आओई भनेको ब्लू कलरको है त। त्यो भयो भने चाहिँ के गर्ने औदान होदो भनेको चाहिँ जेब्रा क्रसिङ है त। औदान होदो हो के वातारुसी हुन्छ कि वातारु केदो क्रस गर्ने हो तर, अनि अर्को वाताराना क्या भनेको नगरी हुँदैन, वातारु तपाईँहरू चाहिँ क्रस नगरी हुँदैन भनेपछि के हुने भयो वाताराना क्या वाताराना केरेबा नारीमासेन भन्न खोजेको है त नाक्याको मिनिङ चाहिँ। अनि अर्को काफेनी खासा हो डडर सिमाइमासिता कुनै पनि कुरा चाहिँ नचाहे नचाहे भयो जसले पनि के लगाइन्छ भवको ते सिमाइमासिता भनेपछि हेर्नु त वासु रेते सिमाइमासिता है। अनि अर्को माई बोत्तोरु वा गोमी हो केमा डट डट नोनी इदेश जहिले पनि भवको के लगाउने फुचुकेसँग नोनी इदेश गर्नको लागि ठिक हुन्छ पढेको हो कि नै हेरासु नोनी इदेश है घटाउनको लागि चाहिँ के हुन्छ माई बोत्तोरु भनेको आफ्नो पर्सनल बोतल लिएर हिँड्नुभयो भने फोहोर घटाउनमा चाहिँ एकदम हेल्प हुन्छ, यो हामीले लास्टतिर पढेको इरोदोरीमा। अनि त्यस्तै अर्को छ कोनो मिसेदे ओइसी डट डट तो रेउरी देश तोफु रेउरी देश कोनो मिसेदे ओइसी डट डट तोफु रेउरी यो पसलमा चाहिँ मिठो चाहिँ के हो त तोफु रेउरी भनेको तोफु भनेको चाहिँ एउटा जापानिज डिसको नाम हो। के होला कोनो मिसेदे ओइसी नोवा नोदे नोमो के हुन्छ होला नोदे भएका नोदे भनेको भएकाले नोमो को पनि है पसलको पनि हुने कुरै भएन पसलको कोनो मिसेदे भनेको यो पसलमा चाहिँ के मिठो भएकाले तोफु रेउरी हुने कुरै भएन। मिठो चाहिँ भन्नु भन्दा के हुने भयो? नोवा है त। त्यसपछि अर्को 25मा तेन्कीगा ददत फुरी माकेतोगा खाइसै सारेमा। तेन्की चाहिँ के राम्रो भयो भने फुरी माकेतो चाहिँ के हुन्छ? उद्घाटन टाइपको सुरु हुन्छ टाइपको है त। खाइसै सारेमा सुरु हुन्छ टाइपको है। तेन्कीगा योका तर मौसम राम्रो भयो भने होइन। अनि अर्को किन चिकोकुसिते तेन्चो नि हिजो चाहिँ के तपाईँ ढिला गएर तेन्चोबाट के हुनुभयो? ओकोरारे मासिता गाली पाएँ है त, प्यासिभ भोइसमा लगेको है त। अनि अर्को हाजिमेते खान्जीगा ताइएन देसितागा इमावा सुकोसी डट डट यौनी नारी मासिता। अहिले यो जहिले पनि के अहिले चाहिँ गर्न सक्ने भएँ भनेपछि केमा हुन्छ हाम्रो जहिले पनि के भन्छ खानौ केमा है खाकेरु यौनी नारीमा लेख्न सक्ने भएँ है, कुनै पनि काम गर्न सक्ने हुँदा। अनि अर्को छ हाम्रो कोनो होरु निवा फुरुई एगा। यो हलमा चाहिँ के पुरानो चित्रहरू चाहिँ के गरेको छ? हात्ते आरिमास खाजात्ते आरिमास खाजात्ते इमास है। जहिले पनि के गरिन्छ यो हाम्रो जहिले पनि खाजात्ते आरिमास है त। हामीले चाहिँ जिदौसी र तादौसी पढ्थ्यौँ त्यति बेलामा पढेको है त। हामी जहिले पनि प्लेस नि नाउन वा भबको तेफमसँग आरिमास लाग्छ भनेर पढेको। अनि त्यस्तै अर्को 29मा सोचिवा आगुनाइकारा भनेको त्यहाँ चाहिँ के डेन्जर भएकाले इकुना नजा किन्सी के पढेको हो कि नै, नजा भन्ने बेलामा भयो होला फुचुके गरेर ना युज गर्ने है, किन्सी कसैलाई नगर्न कुनै पनि कुरा नगर भन्ने बेला। अनि अर्को छ ओस्योगाचुवा सिन्सेकीगा डट डट इसोगासी खाता भनेको ओस्योगाचु न न्यु इयरको दिनमा चाहिँ सिन्सेकी भनेको रिलेटिभ है, रिलेटिभहरू चाहिँ के आएर इसोगासी भएको थिएँ भन्नु पऱ्यो नि त। के हुन्छ कितारी सितै किनागारा हुने कोनाइदे नआएकाले अनि किनागारा आउँदै भन्ने कुरा भएन, अनि कितारी सितै भयो है त अप्सन चाहिँ। तपाईँहरूले चाहिँ दुईवटा अप्सन ट्याक्क जान्नुहुन्छ भने अर्को अप्सन मिनिङै आउन भने पनि मजाले एन्सर लगाउन सकिन्छ है त। 31मा वातासिवा कोहिनी मिरुकु हो के इरेते नोमिमास है, इरे नाइदे नोमिमास इरे नाकुते नोमी के हुन्छ होला नहालिकन भन्दा त अब इरे नाइदे नै भयो नर्मल कुरा। अनि अर्को छ चिरेबोङ डट डट you माचिकारा किमासिता होइन त। चिरेबोङ भन्ने भन्दा के हुन्छ चिरेबोङ तो you माचुकारा किमासिता नर्मलै कुरा भयो है। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अर्को पार्टमा जाउँ अब। ल अर्को पार्ट छ कन्भर्सेसन एन्ड एक्सप्रेसन पार्टमा चाहिँ ल है त। यसमा भन्दा के दिएको छ हाम्रो निहोन देवा दोन्ना कोतोगा सिताई देशका अनि क्वेसन सोधिरहेको छ भने त ए र बी है दुईजना मान्छे छन् अनि यिनीहरूले चाहिँ क्वेसन सोधिरहेको छ अनि अर्कोले भन्छ माजु सिगोतो हायाकु ओबोएताई देश सोरेकारा डट डट फुजिसान नि नोबोत्ते मिताई देश है त। सुरुमा चाहिँ के काम चाहिँ याद गर्न गरेर सम्झिन चाहन्छु, त्यसपछि के हुन्छ होला देखिरेबा नारुहोदो तासिका भनेको मिलेसम्म सकेमा भन्नु पर्यो है त। पहिला काम याद गर्ने सकेसम्म चाहिँ के गर्नु पनि चाहँदो रहेछ यसले फुजिसानमा पनि चढ्न चाहने रहेछ। त्यही भएर यहाँ अप्सन चाहिँ हाम्रो कुन भयो भने त इची निसान दे इचिबान तादासी नो हो वा इचिबान देश हो ने। जा कोचिरा वा कोताए देश। सुना आतो नो हो सान्जिउ योनबान देश ने। ल यहाँ चाहिँ हामी के लेखेको छ कोनो देन्सी रेन्जी यी देश ने भनेको देन्सी रेन्जी भनेको चाहिँ माइक्रोओभन है त। यो माइक्रोओभन चाहिँ के राम्रो छ है भनेर भन्छ। अनि अब कोरे भनेर त अनि यहाँ चाहिँ अब एन्सर हेर्नु पऱ्यो है त। सौ देश ने सेन एन बिकी वा दौ देशका यहाँ चाहिँ के आयो वारी बिकी मतलब डिस्काउन्टको कुरा आयो है त। डिस्काउन्टको दिइरहेको छ भने यहाँ के लेखेको दोनों कुराई तामात्तेमासका कति जति त्यो पोइन्टहरूलाई चाहिँ हामीले तामारिमास भनिन्छ, त्यसको चाहिँ त्यो हुने कुरै भयो। अनि मचिखाएरी देशका के मिल्छ र मिल्ने कुरै भएन। अनि अर्को यासुकु नारीमासका भनेको अझै सस्तो हुन्छ भनेर सोधिरहेको छ नि त। अनि के भन्छ सौ देश ने सेनेन बिक्री दौ देशका उसले चाहिँ सस्तो हुन्छ र भनेर सोध्यो भने बल्ल के भन्छ उसले भइहाल्छ नि 1000 रुपियाँ डिस्काउन्ट गर्दा के होला भनेर भन्ने भयो। भनेपछि अप्सन कुन हुने भयो अब हाम्रो हो निवान चाहिँ हाम्रो के हुने भयो कोताए हुने भयो है त। त्यस्तै अर्को सान्ज्यू गोबान है त। सान्ज्यू गोबानमा चाहिँ हाम्रो मौसुगु ओकिनावा रेउको देश ने भनेको अब तुरुन्तै चाहिँ कहाँ ओकिनावातिर चाहिँ हामी रेउको जाने हो है भन्ने कुरा गरिरहेछ। अनि अर्कोले हेर्दा के लेख्या सौ देश ने है। अनि अब हेर्दा रेउखाई देश हुन्छ कि ओसेवानी नातेमास हुन्छ कि तानोसिमी देश। अब रेउकोमा गइसकेपछि हाम्रो के हुन्छ रमाइलो हुन्छ तानोसी गर्ने हो कि होइन। हो त्यो भएर चाहिँ के हुने भयो यहाँ चाहिँ हाम्रो तानोसिमी देश भनेर चाहिँ हुने भयो है त। ल अर्को चाहिँ फेरि हाम्रो गोहानो रेवा डट डट गरिरहेको छ नि त ओ मोरिदे ओनेगाइसिमास। यो चाहिँ हाम्रो योन यो दाइयोखा समथिङ कतातिर थियो है इरोदोरी एटुकै भयो हाम्रो चाहिँ। ल हेर्नु त गोहानो रेवा डट डट अनि ओ मोरी, ओ मोरी भनेको मात्रा धेरै गरिदिने है त। हो भनिसकेपछि के हुने भयो दौसितान देशका के भयो भन्ने, अनि दौ ओमोइमासका कस्तो लाग्यो भनिरहेको छ। अनि अर्को दौ नासाइमासका के गर्नुहुन्छ त भन्ने त हो। हामीले ओक्याकुसामासँग बोल्ने बेलामा जहिले पनि के गरिन्छ, दौ नासाइमासका भनेर चाहिँ बोलिन्छ है त। अनि त्यस्तै छ अर्को सान्ज्यू नाना भन्दा त खाइगी सिचुनो देनकीगा चुइता मामा देस्ने भने त खाइगी सिचु भनेको मिटिङ हलको के लाइट चाहिँ बलिरहेको छ है भनेको है। मामा भन्ने फर्म आयो भने चाहिँ कुनै पनि काम पहिल्यैदेखि अहिलेसम्म पनि कन्टिन्यू भइरहेको है त। हो त्यस्तोलाई हामीले के भनिन्छ, चुइता मामा देस्ने। अनि के भन्छ, हन्तो दा साँच्चै हो देनकीगा डट डट ने। अब बत्ती बलिरहेपछि के हुन्छ, देनकी त त्यत्तिकै खर्च भयो है, वेस्ट गयो। वेस्ट जानेले के भन्छ हाम्रो देनकीगा होइन त मेन्दो कुसाई अलि झ्याउ लाग्दो बोर टाइपको है। अनि सिन्जिरारे नाइ भनेको बिलिभ नगर्ने टाइपको हुने कुरै भयो। अनि मोत्ताइ नाइ देश भनेको वेस्ट हुनु है त। अब बत्ती बोलेको बले भएपछि के हुन्छ, वेस्ट हुन्छ। भनेपछि अप्सन कुन हुने भयो हाम्रो, हो मत्ताइ नाइ चाहिँ हाम्रो के हुने भयो, कोताइ हुने भयो है त। अर्को चाहिँ हाम्रो 38मा हेर्नु त के लेखेको छ फेरि अर्को साक्की अनाउन्सुगा आदि मासितायो भनेको अलि अघि चाहिँ के भयो, अनाउन्समेन्ट चाहिँ गरेको थियो, यस्तो यस्तो भनेर अनाउन्समेन्ट दिइरहेको थियो है त। अनि अर्कोले भन्छ ए सो नान्देसका, ए त्यस्तो हो भनेर सोध्यो। अनि अब उसले त के दौ नासाई मासका कसो गर्नुहुन्छ, इकाका देशका भनेको लिनुहुन्छ। अनि नान्ते इत्तेमास्ताका भनेको के भनेर भनेको थियो भन्दा हामीले के भन्ने भयो अब होइन त नान्ते इत्तेमासका के भनेर भनेको थियो भनेको है त यो चाहिँ। त्यस्तै अर्को होइन त आमाजाके वा दौ देशिताका, आमाजाके भनेको गुलियो रक्सी मतलब छ्याङ टाइपको के, छ्याङ चाहिँ खानुभयो होला नि सबैले हो त्यही, तर नखाने है, खान हुन्न, जेएफटी दिनले त्यसो गरेर भने बिग्रिन्छ। ल फेरि जाउँ हामी पोइन्टमै। आमाजाके वा दौ देशिताका छ्याङ चाहिँ कस्तो थियो, ल कस्तो थियो, ओमोत्ता योरिमो देकिरुदाके ओखागे सामादे। अब यिनीहरूको मिनिङ जान्नु पऱ्यो है त। देकिरुदाके भनेको सकेसम्म गुलियो थियो, हुन्छ र हुने कुरै भएन। ओमोत्ता योरिमो भनेको सोचे भन्दा पनि गुलियो थियो, हुन्छ हुन्छ। अनि ओखागे सामादे भने त हजुरको कृपाले गुलियो भयो, त्यो त हुने कुरै भएन होइन। भनेपछि के भयो, सोचे भन्दा पनि गुलियो थियो भन्नुभयो। त्यही भएर अप्सन चाहिँ हाम्रो हो यो ओमोत्ता योरिमो भन्ने चाहिँ मिल्ने भयो। त्यस्तो अर्को 40मा हेर्दा मौसी कोमी वा मौवारीमा सीता भनेको मौसी कोमी भनेको एप्लाई गर्ने के, तपाईँले एप्लाई गर्नको लागि चाहिँ अब केही लेख्नुपर्ने हुन्छ नि त, हो त्यो चाहिँ के अलरेडी सकिसक्यो भनेर भन्यो। अनि अर्कोले दौ नासाई मास्का भनेको दौ सिमास्काको प्लेटफर्म भयो। म मुरी देशका अब असम्भव छ, गर्न सकिँदैन। अनि दौ इत्तराई देशका कसो गरेमा, कसरी गरेमा, कसरी गएमा ठिक होला, के हुन्छ होला, अब सकिँदैन भनेर सोध्थे। दौ नासाई मास्का हुँदैन है, किन अब मौसीको पनि भइसक्यो। अनि यसले के भन्छ क्वेसन सोधिरहेको छ है, अब सकिँदैन र भनेर सोध्ने भयो। सोद्धा के भन्ने भयो, म मुरी देशका भनेर चाहिँ सोध्ने भयो है। त्यस्तै गरेर अरू पनि तपाईँहरूले भिडियोहरू, अरू तपाईँले अनलाइन क्लासहरू पनि पढ्न चाहनुहुन्छ भने स्किलको भयो, N3को भयो, N4को भयो, N5को भयो, सबै क्लासहरू अनि इन्टरभ्यू क्लास है त। तपाईँले इन्टरभ्यू क्लास पनि चाहनुहुन्छ भने जुनसुकै भिजाको इन्टरभ्यू क्लास पनि आर्यन सेन्सेको यो युट्युब च्यानल अथवा अनलाइन क्लास चलिरहेको छ। युट्युबमा भन्दा पनि धेरै अनलाइन क्लास भइरहेकोले सबैजना चाहिँ चाहनेहरूले चाहिँ चाँडै मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है त। अर्को 41मा हेर्नु त दौसिते गाइदोनो सिगोतो हाजिमेयो तो ओमैमास्ताका भनेको किन गाइदो भनेको त्यो गाइड गर्ने के, हामी टुरिस्टहरूलाई गाइड गर्ने हुन्छ नि, हो त्यो काम सुरु गरौँ भनेर सोच्नु भएको थियो भनेर सोधिरहेको छ। किन सोधेको रहेछ हेर्दा यसले अन्त रेउको गा सुकिदे इरो इरो ना कुनी नि क्युमिगा क्योमिगा तान्दैछ भने के रेउको भनेको तपाईँलाई भ्रमण गर्न चाहिँ घुम्न डुल्न पनि मनपर्छ है। अनि त्यो छुट्टा छुट्टै देशमा पनि के छ तपाईँहरूको इन्ट्रेस्ट छ, किनभने अब तपाईँहरू गाइड हो भन्नुभयो भने त टुरिस्टलाई गाइड गर्ने बन्नुभयो भने त के हुन्छ, तपाईँहरूले अब धेरै अरू अरू देशका मान्छेसँग गाइडेन्स गर्नुपर्ने हुन्छ, उनीहरूलाई बोल्न, उनीहरू उताको कल्चरहरू सिकिन्छ। हो त्यही भएर नारुहोदो भनेको ए हो र मोतो मोतो भनेको ओरिजिनल्ली नान्तोका कुनै न कुनै रूपले भनेपछि के हुन्छ होला, मोतो मोतो है, मोतो मोतो ओरिजिनल्ली मलाई चाहिँ के छ सबैभन्दा मनपर्ने के हो रेको हो। त्यसपछि मलाई छुट्टै अरू अरू देशमा पनि के छ इन्ट्रेस्ट छ, देशको मान्छेसँग बोलिन्छ नि त, चुवा गाइदो भनेको टुरिस्ट गाइड भनेको है। अर्को छ हाम्रो ताइफु दाइजो दत्ता भनेको ताइफु चाहिँ के, ताइफुले त्यस्तो केही गरेन, ठिकै भयो, अहिलेसम्म ठिक छ भनेर सोधेको है त। अनि देङ्की त सुइदो वा म मदत्ता भनेको बिजुली अनि पानी चाहिँ के फर्कियो, मतलब ताइफु आउँदा त सबै काटेको हुन्छ नि त, अहिले आयो फेरि भनेको है त। अनि अर्कोले के भन्छ हाई देनकी मो सुइदेउ मो दाइजोबु देस। अहिले बत्ती पनि ठिक छ अनि तपाईँको पानी पनि आइरहेको छ, नर्मल छ, ठिकै छ। डट डट ताबेरु मोनोगा नाकुते कोमातेइमास। अब यहाँ चाहिँ अब एउटा पोजिटिभ कुरा छ, अर्को नेगेटिभ कुरा छ। यो नभएर उसलाई चिन्ता भइरहेको छ, यो चाहिँ ठिक छ, यो बेठिक छ भनेपछि के हुनु पर्यो बिचमा? तर भन्ने आउनु पर्यो होइन। जहिले पनि पोजिटिभ र नेगेटिभ आउँदा तर भन्ने कुरा हुन्छ। अब हेर्नु त एउटा सौ भनेको अँ चाहिँ यो ठिक छ, तादा भनेको बट त्यही तर भन्ने मिनिङ दिन्छ, माजु भनेको सुरुमा भनेपछि एन्सर कुन हुने भयो? हो यो तादा भनेको चाहिँ तर भन्ने मिनिङ दियो, त्यही भएर एन्सर त्यो भएको है त। यो त भयो हाम्रो उसको प्याटर्न। अब के भयो त चोखा है त लिसनिङ पार्ट भयो।
अब अर्को अझै।
लिसनिङमा चाहिँ हामीले जहिले पनि एकदम ख्याल गर्नुपर्ने है। लिसनिङ एकदम बुझ्यो भने एकदम सजिलो पार्ट हो, बुझेन भने एकदम गाह्रो है। होइन, मार्क्सहरू पनि यसको धेरै आउँछ, सजिलो पनि छ। अन्त 5 मार्क्सको आइरहेको छ यहाँ पनि है। अन्त के लिइरहेको छ? जिना सान तो रौरा सान वा इचु दोकोनी आचुमारी मास्का है। अब पहिला क्वेसन पढ्ने है त। हेर्नु त एउटा जिना सान अनि राउरा सान चाहिँ कहिले है, इचु भनेको कहिले, दोकोनी आचुमारी मास्का भनेको कहिले कहाँ भेट्छन् त है। हो अब हामीले पहिला एन्सर यसमा जहिले पनि लिसनिङ सुन्नुभन्दा पहिला हामीले के गरिन्छ एन्सर क्वेसन, पहिला क्वेसन पढ्ने, त्यसको एन्सर हेर्ने, त्यसपछि बल्ल हामीले गर्नुपर्छ है त। दोयोबी गोजिनी सुगिमुरा सानो उचिनी आचुमारी मास भनेको दोयोबी 5 बजे कहाँ सुगिमुरा सानको घरमा। अनि अर्को दोयोबी गोजिनी जिना सानो उचिनी जिना सानको के शनिबार 5 बजे जिना सानको घरमा। अनि अर्को किन्योबी गोजिनी राउरा सानो उचिनी आचुमारी मास भनेको किन्योबी भनेको शुक्रबार चाहिँ 5 बजे कसको राउरा सानको घरमा चाहिँ जम्मा हुन्छन् भनेर दिइरहेको छ है। अब हामी सुनौ माथिको, ल पहिला क्वेसन के छ है, ल यो सुनौ है त। ल
ジーナさん、ラウラさん、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか？
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
ल लास्टमा कसको घरमा भेट हुने भयो भने अहिले के भन्यो, पहिला राउरा सान र जिना सानलाई चाहिँ कसले बोलायो, त्यो अर्को मान्छेले है, अर्को लेडिजले बोलाइरहेको थियो भनेपछि त्यसको नाम के रहेछ? अब जिना सान र राउरा सान त अब कहाँ कसको घरमा जाने भयो, त्यो अहिले जो बोलिरहेको छ त्यसको नाम चाहिँ के रहेछ, सुगिमुरा सान रहेछ है। दोयोबी कहाँ जाने भयो तिनीहरू 5 बजे नै सुगिमुरा सानको घरमा चाहिँ के हुने भए, भेट हुने भए है त। हो अनि त्यसै गरेर अब अर्कोमा जाउँ फेरि। अर्को हेर्दा 44 छ हाम्रो यो रेउकिन लेख्न खोजेको है। यहाँ पैसा दिएछ भनेपछि पक्कै यो भाडा कस्टको कुरा है, पैसा भाडा मतलब पैसा। रेउकिन वा इकुरा देशका लेखेको। अब यहाँ के छ है, ल यो भन्न खोजेको चाहिँ अब उसलाई कस्ट पैसा चाहिँ कति लाग्यो त, एउटा सेन निहाकु रोकुज्यू 1260, सेन निहाकु ज्यू रोकु भनेको 1216 र अर्को निहाकु रोकुज्यू ल है त कति लाग्यो ल सुनौ अब।
すみません。宅配便を送りたいんですが。
宅配便ですね。着払いと元払いはどちらになりますか？
え、すみません。わかりません。
元払いは今ここでお金を払います。着払いは受け取る人がお金を払います。
あ、今お金を払います。
元払いですね。それではこちらの伝票をお書きください。
これでいいですか？
はい。
お預かりします。お届けの日時の指定はありますか？今からですと、明日10日の午前中が最も早いお届けになりますが。
じゃあ、明日の夜でお願いします。
19時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
कति भन्यो? सोरे देवा रेओकिन। ल फेरि एकपल्ट सुन्नु त त्यतिको म फेरि।
9時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
ल रेओकिन कति भयो? सेन निहाकु रोकुज्यू भनेको 1260 भनेपछि कुन भयो? हो यो चाहिँ हाम्रो यहाँ त सेन निहाकु रोकुज्यू भनेपछि फर्स्टको अप्सन नै के भयो? राइट भयो है त। ल अर्को चाहिँ त यात्ते वा इकेनाई कोतो निवा दोरे देशका। ल यिनी मध्ये चाहिँ गर्न मनाही, गर्न नपाइने कुरा चाहिँ कुन हो त है त। ल यसको पनि जाउँ एउटा हेर्नु त स्यासिनो तोरिमास भनेको फोटो खिच्ने, दौगा तोरिमास भिडियो गर्ने, अनि देनुवादे हानासीमास भनेको मोबाइलमा फोन गर्ने है त। ल कुन गर्न पाइँदैन? ल सुनौ।
2。
皆様、本日はお忙しい中、スピーチコンテストにおいでくださってありがとうございます。始まる前に皆様にお願いがあります。
ल ठिक छ।
スピーチコンテスト中、写真の撮影は構いませんが、動画の撮影はご遠慮ください。
ल के भन्यो यहाँ? स्यासिनो साचुएगा खामाई मासेगा दौगानो साचुए वा गोएन्द्र कुदासाई। स्यासिन तपाईँले फोटो खिच्न चाहिँ फरक पर्दैन, तर भिडियो गर्न चाहिँ के हुन्छ? मनाइ छ। गोएन्द्र कुदासाई भनेको गर्न मनाइ छ है। यो सबै हामीले इरोदोरीमा पढेको कुरा हो है, ख्याल गर्ने। इरोदोरी पढ्नु भएको छैन नि केही पनि, यो कहाँ हो कहाँ मिनिङ पनि बुझ्नु हुँदैन, त्यो इरोदोरीको बुकको हो है सबै। ल गर्न नपाइने के रहेछ यहाँ चाहिँ? फोटो खिच्न चाहिँ पाइयो, तर दौगा गर्न चाहिँ पाइएन, भिडियो गर्न चाहिँ पाइएन भनेपछि यात्ते वाइके नैको त गर्न मनाइ त यही नै भयो, गर्न नपाइने कुरा त है। ल अर्कोमा जाउँ फेरि 46 मा के लेखे? रेसुतोरानो योयाकु सिताइन देश ओहिनिची वा इचु देशका। ल यसले चाहिँ के गरेछ? रेस्टुरेन्ट चाहिँ बुक गरेछ, तर दिन चाहिँ कहिले रहेछ त, कहिलेको लागि चाहिँ बुक गरेको रहेछ त? ल त्यो सुनौ है त। अन्त यो सुरुमा के लेखेछ? नानो खानो सुयोबी देश भनेको 7 गते सुयोबी, अनि अर्को यौ खानो मकुयोबी भनेको 8 गते बिहिबारको दिन, अनि अर्को कोकोनो खानो सुयोबी भनेको 9 गते सुयोबी। ल कहिले हो त? ल यो पनि हामीले सुनौ अब।
はい。お電話ありがとうございます。レストランキリンでございます。
予約をしたいんですけど。
ご予約ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
कहिले भन्यो? राइस्युनो सुयोबिनो योरु भने है, ट्याक्कै तोकेको छैन अब यो अझ सुन्दै जाउँ।
9日ですね。
के भन्यो? कोको नोखा देस्ने भनेको राइस्यु के बार रहेछ? सुयोबी रहेछ है। यहाँ अगाडि सुन्नु त।
ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
ल राइस्युनो सुयोबिनो योरु भनेपछि मोकुयोबीको अप्सन यो चाहिँ हाम्रो भएन हो किन? किनभने रेस्टुरेन्ट त मोकुयोबी त गरेन, राइस्यु के बार राइस्युको सुयोबी भनेपछि यिनी दुईवटा बाँकी रह्यो, एउटा 7 गते एउटा 9 गते हो किन?
ですね。
अनि के भन्छ? कोको नोखा देस्ने भनेको 9 गते हो है, भनेपछि 9 गतेको सुयोबी खोज्नु पर्यो। 9 गतेको सुयोबी कहाँ छ हाम्रो? हो हेर्नु त लास्टमा, भनेपछि एन्सर के भयो हाम्रो? लास्टको हुने भयो।
様ですか？
6人です。
お時間は？
7時は大丈夫ですか？
9日の水曜日19時ですね。少々お待ちください。はい。
ल यो चाहिँ हाम्रो योयाकु गरेको। अब आइसक्यो यसको एन्सर, आइसकेपछि सबै सुन्नु चाहिँ परेन, किनभने टाइम पुग्दैन हामीलाई, त्यही भएर ट्याक्क पहिला क्वेसन पढ्ने, क्वेसनको एन्सर आएपछि यताउति गर्ने परेन है। अर्को छ 47 मा हेर्नु त, फुजिसान्नी नानी यो सिमासका। ल फुजिसानमा चाहिँ यिनीहरूले के गर्छन् त? हेर्नु त, साइक्लिङ गर्ने हो कि यो अब बोटमा चढ्ने हो कि यो ओन्सेनमा छिर्ने हो त? है, तिनवटा अप्सन दिइरहेको छ। अब यहाँ हेरौँ है त, के गर्दो रहेछन् भन्ने कुरा सुनौँ ल।
行き先はどこにしますか？
इकिसाकी भनेको गन्तव्य है, तपाईँ कहाँ जाने हो त, जाने ठाउँ कहाँ हो, त्यो चाहिँ कहाँ गर्ने हो भनेर सोधे।
ディアナさんはどんなところがいいですか？
そうですね。私は景色が綺麗なところがいいです。
じゃあ、富士山の近くはどうですか？
え、富士山？何があるんですか？
綺麗な湖があります。湖と富士山が一緒に見られて、すごく綺麗だそうですよ。
ए हेर्नु त,
そうなんですか。ちょっと写真を見てみます。
ल फोटो हेर्नु है।
ああ、綺麗。いいですね。
本当ですね。じゃあ、富士山にしましょう。
ल कहाँ जाने त कहाँ भयो, फुजिसान नभयो हो कि अब
そ こで何をしますか？
हो। ल हामीलाई क्वेसन के छ त, फुजिसान नि नानी सिमासका भएको सोकोदे नानी सिमासका भनेर भन्यो। ल अब कुरा सुन्नु पऱ्यो है त।
遊べるところはありますか？
湖でボートに乗れますよ。
あ、
के भन्यो, मिजुमी दे बोतो नि नोरेमास हो भनेको मिजुमी भनेको ताल है त। तालमा के गर्न सकिन्छ, बोटमा चढ्न सकिन्छ, डुङ्गामा चढ्न सकिन्छ भनेपछि कहाँ छ होइन त? ए हाम्रो ए अप्सन हो कि होइन त, एमा छ त्यो।
いいですね。あと、レンタサイクルがありますよ。自転車を借りてサイクリングしませんか？
के भन्यो भन्यो, रेन्ता साइकलहरू पनि छ, साइकल चापट्टि लिएर के साइक्लिङ गर्न पनि पाइन्छ भनेर सोधिरहेछ।
楽しそう。
ごめんなさい。私、自転車乗れないんです。
ल अनि केटीले के भन्छ, गोमेन नासाई वातासी जितेन्सा नोरेनाइन देश भनेको सरी म चाहिँ के साइकल चाहिँ चढ्दैन भने साइकल चढ्ने भयो चढ्ने भएनन् है। अहिलेसम्म बोटमा चढ्ने भनेपछि एन्सर हाम्रो कुन भयो, यो भइरहेछ। त्यही पनि म सबै सेचुमे गरिदिएँ।
そうですか。
तर तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ ट्याक्क एन्सर आइसकेपछि अरू सुन्नै पर्दैन है। एन्सर ट्याक्क आइसक्यो भनेपछि अरू अब हाम्रो बी त अहिले मिस्टेक भइसक्यो किन, अब सीको पनि मिस्टेक भेटाउँ कहाँ भन्छ।
近くに遊園地がありますよ。
युएन चाहिँ भनेको मनोरञ्जन पार्क, मतलब अब रमाइलो गर्नको लागि सानो पार्क है।
ですね。行きましょう。
それから温泉もありますよ。
ए ओन्सेन, ओन्सेन पनि छ भने त ओन्सेन भनेको हट स्प्रिङ है त।
どうですか？
うーん。他の人と一緒にお風呂に入るのはちょっと。
ल भनेपछि ओन्सेनमा पनि जाने भएन किन, अरू मान्छेसँग सँगै ओफुरोमा बस्न चाहिँ अलि मलाई मन पर्दैन सरी भन्ने टाइपको भयो है त। त्यही भएर यो पनि गर्ने भएन। त्यही भएर एन्सर चाहिँ हामीले के गर्ने, उनीहरू बोतोमा चढ्ने भयो है त। इक्जाममा चाहिँ ट्याक्क यत्रो सबै सुन्नु पर्दैन, एन्सर ट्याक्क हेर्ने, एन्सर आउँदा बित्तिकै भइन्छ है त। ल अर्को क्वेसन सोध्यो 48मा हेर्दा हाम्रो किते इकु फुकुवा दोरेगा इरेस्का है त। गएर के लगाएर जाने कपडा चाहिँ कुन चाहिँ ठिक हुन्छ त? है सबै यिनीहरू थाहै छ होला नि, तपाईँहरूले इरोदोरी पढ्नु भएको छ भने मजाले थाहा छ सबैलाई है। सबै त्यहीँको क्वेसन हो हाम्रो। लगाएर जाने कपडा चाहिँ कुन चाहिँ ठिक होला? एउटा हेर्नु त कालो कोट छ, सेतो सर्ट छ, कालो टाई छ, यो सबै कालै छ। यहाँ चाहिँ के छ, कोट सबै उस्तै छ, अनि के छ सेतो दुइटै सेतो टाई पनि सेतो छ अनि सर्ट पनि सेतो छ है। अब कस्तो लगाएर जाने हो त? ल त्यो सुनौ हामीले।
明日の磯村さんのお葬式行く？
ओसोसी के भनेको त्यो मान्छे मरेर गएको अन्त्येष्टिमा के, मान्छे मरेपछि जान्छ नि त्यो के गर्न जलाउन समथिङ के हो त्यो है त। ओसोसी त्यो मरेको बेलामा गरिने अन्त्येष्टि।
はい。磯村さんにはお世話になりましたから。それで、お葬式にはどんな服を着ていけばいいですか？
ल ओसोसुकी नि वा दोन्ना फुकुओ किते के भइ देशका? ल क्वेसन सोधे, अब हामीले ख्याल दिनु पर्यो।
普通は黒いスーツに黒いネクタイだね。
फुचु भनेको नर्मल चाहिँ के कुरोई सुचु नि, कुरोई नेकुताई भनेको कालो के सुज चाहिँ पनि कालो अनि नेकुताई पनि कालो भनेपछि यो लास्टको अप्सन हुँदै भएन, सी भएन है। अहिलेसम्म यिनी दुईवटा ठिक छ।
シャツは白いシャツ。
अनि स्याचु वा सिरोही स्याचु, सर्ट चाहिँ कस्तो सेतो सर्ट। ल सेतो सर्ट कहाँ छ हेर्नु त, आइसक्यो कि नै एन्सर? हो आइसकेपछि ल यो भयो कालो टाई सेतो सर्ट है त। ल अब एन्सर आइसक्यो, सबै सुन्नु चाहिँ परेन है, टाइम पुग्दैन, त्यही भएर हामीले एन्सर आइसकेपछि यताउति गर्नै पर्दैन है त। एन्सर यो हो भन्ने फिक्स भइसकेपछि सिधै अर्कोमा गए हुन्छ है त। ख्याल गर्ने जापानमा चाहिँ एकदम यो कुराहरू ख्याल गर्ने है, त्यही भएर जापान जाने बेलामा चाहिँ कालो टाई लिएर चाहिँ नजाने है त। कालो टाई भनेको चाहिँ त्यहाँ नराम्रो मान्छे मोर्दा लाउने भएको भएर कालो टाईको चाहिँ युज हुँदैन, त्यही भएर तपाईँहरूले इन्टरभ्यू दिने बेलामा पनि यो टाईहरू कालो चाहिँ नलगाउने, जहिले पनि ख्याल गर्ने है त। ल अर्को 49 मा फेरि छ हाम्रो त ओसारा हो आराउ तोकी वा कियो चुकेरु नो वा नाम देशका भनेको के? ओसारा भनेको प्लेट है, थाल अथवा प्लेटहरू के माझ्ने बेलामा ध्यान दिनुपर्ने, कियो चुकेरु भनेको ध्यान दिनुपर्ने चाहिँ के हो त? ल के हो त त के लेख्यो? सेन्जाइ यो चुकेते आराउ तोकी वा मिजुगा दासिता होगा इरेस भनेको के? सेन्जाइ भनेको चाहिँ डिटर्जेन्ट के, अब साबुन टाइपको मानौँ न हो, त्यो चाहिँ चुकेते आराउ भनेको त्यो लगाएर धुने बेलामा चाहिँ मिजु भनेको पानी चाहिँ तपाईँले के खुल्ला छोड्यो, दासिता होगा इरेस भनेको पानी चाहिँ खुल्लै छोडिदिने क्या, अब उता माझ्दै पनि गर्ने पानीलाई त्यत्तिकै वेस्ट फाले पनि केही हुँदैन भनिरहेछ। अनि त्यस्तै अर्को सेन्जाइ यो चुकेते आराउ तोकी वा मिजु हो तोमेता होगा इरेस भनेको तपाईँले डिटर्जेन्ट मतलब सरफ अब भाँडा जसले माझिराख्नु भयो नि त हो, त्यो लगाएर माझ्ने बेलामा चाहिँ के गर्ने, पानी चाहिँ बन्द गरेर गर्ने, बन्द गर्दा एकदम राम्रो होला। अनि अर्को सेन्जाइ यो चुकेते आराउ तोकी वा मिजुगा दासिता मामा देश भनेको तपाईँले त्यो डिटर्जेन्ट लगाएर धुने बेलामा चाहिँ पानी बग्या बगी गरिदिने है, दासिता मामा देश बग्या बगै छ है त। हामीले के कुरामा ध्यान दिने, बगाउने हो कि नबगाउने हो कि बन्द गर्ने हो, त्यो कुरा सुन्नु पर्यो है त। ल सुनौ अब त्यो पनि हामीले।
3。
ごちそうさまでした。
じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
あ、じゃあ一緒にお願いします。
はい。
あ、水出したままですよ。水がもったいないですよ。
え、
के भन्यो? मिजु दासिता मामा देश हो, पानी चाहिँ के खुल्लो, त्यो पानी तपाईँको खोलेको खोलै छ है, मिजुगा मत्ताइ नै देश हो, अनि पानी चाहिँ के भइरहेछ, वेस्ट भइरहेछ, पानी खुल्यो खुलै छ, वेस्ट भयो भनेर भन्यो।
まだ洗ってますよ。
केटाले के भन्छ, अझै धुँदैछु त भनेर भनिरहेछ है। केटीले चाहिँ पानी वेस्ट भयो भन्छ, केटाले धुँदैछु त भनेर भन्यो। फेरि
をつけて洗うときは水を止めた方がいいですよ。
के भन्यो? सेन्जाइ यो चुकेते आराउ तोकी वा मिजु हो तोमेते होगा यी देश हो भनेको तपाईँले त्यो माझ्ने धस्ने के धस्ने बेलामा चाहिँ हामीले के गर्ने, पानी बन्द गर्दा राम्रो हुन्छ। के कुरामा ध्यान दिनु पर्यो? हो, पानी बन्द गर्नु पर्यो। एन्सर आइसक्यो।
水を使うのは後からまとめてすすぐときだけ。
ल पानी युज गर्ने चाहिँ के पछिबाट सबै एकै ठाउँ जम्मा गरेर धुने बेलामा मात्रै पानी खोल्ने, नत्र भए चाहिँ मिजु चाहिँ मत्ताइ नै यहाँ चाहिँ रिलेटेड चाहिँ यो भयो, त्यो भएर एन्सर चाहिँ त्यो भएको है त। ल अर्को छ हाम्रो ओनोसोबो वा दोन्ना तोकोरो देशका है त। ओनोसोबो चाहिँ कस्तो ठाउँ हो त भनेर भनिरहेको छ। अब हेर्नु त सर र यो पठार टाइपको यो मरुभूमि भयो, यो चाहिँ उनीहरू देखाइरहेछ। ल सुनौ अब के कस्तो रहेछ।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
うーん。
कोउगेन भनेको अलि उच्च उच्च भाग है त, पठार टाइपको हो भने त कोउगेन कहाँ छ? यो मरुभूमि छ हो, यहाँ चाहिँ कोउगेन चाहिँ यो भयो है त। अलि यो समुद्र सतहभन्दा माथि उठेको भागलाई चाहिँ कोउगेन भन्छ, बस्नलाई आनन्द हुन्छ भने है त। ए चाहिँ हाम्रो एन्सर हुने भयो। ल अर्को छ हाम्रो ल अडियो लिङ्क सुनौ के छ। नाकुसिता सुमा हो वा दोरे देशका, हराएको कुन तपाईँको मोबाइल चाहिँ कुन हो भनेर सोधिरहेको छ है त। ल जाउँ यसको पनि लिसनिङ सुनौ।
すみません。スマホをなくしてしまったんですけど、届いてませんか？
スマートフォンですか？お調べしますので、特徴を教えてください。
スマホの色は黒で、犬の絵の赤いカバーがついています。
そうですか。機種は？
iPhone です。
赤いか。
いつ、どこでなくしたかわかりますか？
お昼にフードコートでご飯を食べました。その時はありました。その後、トイレに行ったり、買い物したりして、さっき気づきました。多分トイレに忘れたと思います。でも、トイレにはありませんでした。
ल यहाँ चाहिँ हराएको मोबाइल चाहिँ कुन भयो अब? ल हेर्नु त कस्तो थियो भनिरहेको छ। ल तपाईँले गर्नुभयो कि नै? इनु र नेकोको कुरा आइरहेछ, कुन चाहिँ इनुको हो कि नेकोको हराएको? नेको भनेको के, इनु भनेको के? नेको भनेको के? बिरालोको कभर भएको हो कि कुकुरको कभर भएको? ख्याल गर्नुभयो? अगाडि नै भने है त्यो कुरा। हेर्नु त
すみません。スマホをなくしてしまったんですけど、届いてませんか？
スマートフォンですか？お調べしますので、特徴を教えてください。
スマホの色は黒で、
इरो कलर चाहिँ कस्तो थियो? कुरो छ है। इरो चाहिँ कुरो भनेको कलर चाहिँ कालो छ।
犬の絵の赤いカバーがついています。
के भन्यो भने इनुनो एनो आखाइ काबा, त्यसको बाहिर चाहिँ के इनुनो भनेको कुकुरको चाहिँ कभर भएर है, कुकुर राखेको आखाइ काबा भनेको रातो छ है, कभर चाहिँ रातो छ, त्यसमा चाहिँ के छ फेरि कभरमा चाहिँ के को चित्र छ? इनुको छ भनेपछि कुकुरको छ भनेपछि कुन होला यो त? होइन त, यो त के छ? कुरो छ। कभर के भनेको छ? आखाइ, बाहिरबाट आखाइ छ भनेपछि एन्सर कुन हुन्छ? हो एन्सर चाहिँ हाम्रो बी चाहिँ हाम्रो एन्सर हुन्छ है त। ल अर्कोमा जाउँ अब चाहिँ हामी फेरि दोखाइ पार्ट है त मा जाउँ। ल हेर्नु, दोखाइमा पनि हाम्रो जहिले पनि के भनिरहेको छु, पहिला क्वेसन पढ्ने, त्यसपछि एन्सर हेर्ने, त्यसपछि बल्ल दोखाइ हेर्ने है। ल यहाँ एन्सर यहाँ सर तिनवटा अप्सन दिइरहेको छ, अनि क्वेसन के दिइरहेको छ, कहाँ दिइरहेको छ यहाँ हेर्नु त। बोरान्तिया के लेखेको छ? बोरान्तिया सुता पुनि नत्तर नानीगा मोराए मास्का भनेको भोलिन्टियर स्टाफ भइसकेपछि तपाईँले के पाउनुहुन्छ त, के प्राप्त गर्न सक्नुहुन्छ त है त। के पाउन सकिन्छ, के प्राप्त गर्न सकिन्छ त, हो त्यसको कुरा है त। अन्त के लेखेको छ यहाँ? अनासान ओगेन्की देशका मौ सिकेङ वा ओवारी मास्ता का भनेर सोधेको छ। वातासी वा सेउगाचु नि कुनै नि खाए टेकी मास्ता भनेको म चाहिँ के नयाँ वर्षमा चाहिँ कहाँ तपाईँ चाहिँ म चाहिँ आफ्नो देशमा चाहिँ फर्किएको थिएँ। अन्त मिक्खा खान सिखा खाएर नखात्ता नहुँदै तोमोदाची आएनाको चाहिँ जान्दैन देशका भनेको के 3 दिन मात्रै चाहिँ फर्किएको, 3 दिनमै तब चाहिँ के भयो फर्किएको भएकाले चाहिँ साथीलाई पनि भेट्न पाइन्छ, अनि त्यही भएर त्यो चाहिँ स्याड भइरहेको रहेछ होइन त। अरे यसमा नियममा चाहिँ आरिमा चाहिँ सबै पढ्नु परेन है, तपाईँले टक्क यहाँ हेर्ने अनि तपाईँहरूलाई के छ भन्ने कुरा है। अब उनीहरूले के पाइन्छ त? नियम नौ त उदरोसी सेउनी सुता पोइ यारिमा अनि यहाँ हेर्दा सुतापुनी नात्तारा तिसाचुतो बौसिगा हितोरी हितोचु जुचु मोराएमा अन्त स्टाफ भोलिन्टियर स्टाफ भइसकेपछि के गर्दो रहेछन् उनीहरूले के पाउँदो रहेछन् अन्त स्टाफ बन्यो भने टी सर्ट एउटा, अनि बौसी भनेको तपाईँको टोपी पनि के एउटा चाहिँ उनीहरूले रिसिभ गर्दो रहेछ। ल अब यिनीहरूले अब पाउने कुराहरू चाहिँ के के भयो त्यो कुरामा जाने त। उनीहरूले स्टाफ भइसकेपछि अब हेर्नु त एउटा चाहिँ के पाउँछ टी सर्ट पाउँछ, अर्को चाहिँ हाम्रो बौसी पाइन्छ। ल अनि चाहिँ अप्सन हेर्नु त के के छ हाम्रो सुरुमा है। टिसा चुतो बौसीगा मोराए मास भनेको टी सर्ट र के तपाईँले टोपी चाहिँ पाउनुहुन्छ। अनि बौसी सिखा मोराए मास, कस्तो सबै ग्रामर बिगारेर दिइरहेको छ नि त। बौसी सिखासँग जहिले मात्र मोराए मासै हुन्छ, उल्टा गरेर टिसा चुगा मोराए मास टी सर्ट पाइन्छ। पाउने के हो भने त टी सर्ट पनि हो बौसी पनि हो भनेपछि एन्सर कुन हुने भयो हाम्रो टिसा चुतो बौसीगा मोराए मास है त। टी सर्ट पनि अनि बौसी पनि उनीहरूले के गर्छन् रिसिभ गर्छन्। त्यो भएर एन्सर चाहिँ 1 को हुने भयो है। त्यस्तै गरेर अर्को जाउँ हामी 54 मा हेर्दा 54 मा के लेखिरहेछ इचिबानो हितो वा दोनो इभेन्टो नि साङ्खा सिमास्ताका भनेको एक नम्बरको मान्छेले चाहिँ कुन इभेन्टमा चाहिँ के पार्टिसिपेट भएको थियो है। इचिबानो इची नि सानी तिनवटा इभेन्ट छन्, तिनवटा मान्छे यहाँ छन्। अब एन्सरमा चाहिँ हाम्रो बोनोदोरी भनेको फेस्टिभलको नाम, काराओके कन्टेस्टो भनेको काराओकेको कन्टेस्ट मतलब गीत गाउने कन्टेस्ट, अनि अर्को माङ्गा केउसिचु भनेको तपाईँहरूले माङ्गा बनाउने सिक्ने वाला क्लासरुममा है त। ल यहाँ जाउँ है त, कसको लागि रहेछ दान्से, दान्से भनेको केटा, जेउसे भनेको केटी है त, केटाको लागि मात्रै रहेछ। ल यहाँ हेर्नु त साङ्खा सीता इभेन्टो है त, ताइको केउसिचु भनेको त ड्रम बजाउने केउसिचु, अनि बोनोदोरी भनेको फेस्टिभल भइहाल्यो, काराओके कन्टेस्टो भनेको त्यो गीत गाउने ठाउँ भइहाल्यो, अनि अर्को माङ्गा केउसिचु, यिनी चारवटा चाहिँ रहेछन् है त। यसमा मध्ये यो भएको चाहिँ कुनमा हो त? ल यसको चाहिँ हामी तल खान्छौँ, यसको खान्छौँ पढेर चाहिँ हामीले के प्रतिक्रिया दिइरहेको छ हो त्यो हेरेर चाहिँ हामीले के गर्ने हो एन्सर दिने हो है त। ल मिरु नोवा सुकिदाकेदो खाकु नोवा क्योगा हाजिमेते देसिता भनेको हेर्नलाई चाहिँ के थियो, राम्रो थियो, मनपर्ने थियो, तर लेखेको चाहिँ के रहेछ, आज पहिलो पटक लेखेको रहेछ। अनि दौयाते खाकु नो खा खाकु नो खावा दौयाते खाकु नो खा वकत्ता नो they उरेसी खत्ता देश भनिरहेको छ भने त कसरी लेख्ने हो त्यो चाहिँ के वाकत्ता भनेको बुझेकाले म के भइरहेको छु, ह्याप्पी भइरहेको छु। कोरेकारा इरो इरो ना खाइते मिताइतो मिताइतो अमैमास भनेको अबबाट चाहिँ अझै छुट्टै भयो लेखेर हेर्न चाहन्छु भनेर उसले सोचिरहेको छ। भनेपछि अब उसले चाहिँ लेख्ने कुरा गरे, बोनोदरी भनेको फेस्टिभल भयो, यो फेस्टिभलमा लेख्ने कुरा भएन। काराओके कोन्तेसुतो भनेको अनि के भयो, गीत गाउने भयो, गीत गाउनेमा त लेख्ने कुरै भएन। अनि माङ्गा के बाँकी के रह्यो, अब हाम्रो माङ्गा के भनेपछि यसले लेख्ने पढ्ने सिक्ने चाहिँ केमा रहेछ, अहिले यसले गर्ने चाहिँ कुन रहेछ, सहभागी हुने साङ्गासित चाहिँ कुन रहेछ, माङ्गा क्योसिचु रहेछ। किनभने लेख्ने कुराहरू चाहिँ अरूमा हुँदैन, फेस्टिभलमा पनि हुँदैन, गीत गाउनेमा पनि हुँदैन, त गीत गाउने हो, त्यो भएर चाहिँ एन्सर हाम्रो के भयो, माङ्गा क्योसिचु चाहिँ हाम्रो एन्सर भयो है त। अनि त्यस्तै छ अर्कोमा जाउँ फेरि, दोनो जितेन्स्यानी सिमास्का भनेको कुन साइकल चाहिँ गर्छ त भनेर सोधिरहेको छ है। ल एबिसी तिनवटा मध्ये रहेछ। ल सुरुमा चाहिँ हामी अब कुन साइकल गर्ने हो त, हो त्यसको लागि चाहिँ हामी केमा जाउँ, माथि लिएको के भनिरहेको छ त्यो कुरा पढ्नु है त। मेन कुरा साइकलको कुरा गरिरहेको छ यहाँ हेर्दा, यहाँ लेखिरहेको छ के भनेछ भन्दा हेर्दा त, ल म अलि ठुलो गरिदिएँ जुम। ल के लेखिरहेको छ यहाँ, कोदोमो यौनो जितेन्स्यागा हिचियो देश, केटाकेटीको लागि के, केटाकेटीको लागि हुने साइकल चाहिँ के गर्छ, एकदम आवश्यक छ। कोदोमो वा गोसाइनो ओतोकोनो कोदेश, केटा चाहिँ के रहेछ, 5 वर्षको रहेछ, बच्चा चाहिँ 5 वर्षको केटा मान्छे रहेछ। देखिरेबा मोराइताइन देशका योन सेन इन गुराइमा दे ओखाने ओ हराइमा, ए सकेसम्म उसले के लिउन चाहन्छ, तर कति 4000 सम्मको भए चाहिँ उसले पैसा तिर्छ, नत्र भए चाहिँ के गर्छ उसले किन्ने रहेनछ। अनि कुरुमादे तोरिनी इकेमास भनेको त्यो साइकल लिन चाहिँ कारबाट चाहिँ म लिनको लागि आउन सक्छु भनेर भनिरहेको छ। ए अब कसको लागि 4000 रुपियाँको, अनि केटाको 4000 रुपियाँसम्मको हुनु पर्यो, अनि केटाको लागि चाहिँ साइकल चाहियो 5 वर्षको केटाको लागि। ल अब जाउँ है, होइन त के लेख्यो 1 माइल जाउँ। रोक्खा गेचु सिखा चुखा तैनाइ नोदे किरै देश नेदानगा योन्से देश। होइन त के भने 6 महिनाभन्दा प्रयोग नगरेकाले के छ, साइकल राम्रै छ, नयाँ छ, अनि पैसा चाहिँ कति रहेछ, 4000 रहेछ। अनि कुरुमागा आरु नोदे मत्तै किमास भनेको कार नभएकाले, कार भएकाले चाहिँ म बोकेर अब आउँछु। ओन्नानो को यो उदेश कसको लागि रहेछ, त्यो चाहिँ केटीको लागि रहेछ। अब भयो यो हेर्नै पर्ने, हामीलाई कस्तो के को लागि चाहियो, ओतोकोनोको चाहिरहेछ, केटीको परेन, ए मिस्टेक भइहाल्यो। अनि अर्को ओके जितेन्सा खात्ता नहुँदै चिसाइ नोगा इरानाकुनारी मासिता भनेको यसले ठुलो साइकल किनेको भएर सानो साइकल चाहिँ के नचाहिने भएको हो। अनि उचिनो कोवा घरको ऊ चाहिँ के छ गोसाइकारा भनेको घरको उसले त्यसको बच्चाले चाहिँ के गरेछ 5 वर्षबाट चाहिँ कति निनेन खान चुखाइ मासिता है त 2 वर्ष चाहिँ प्रयोग गरेको थियो। सुकोसी फुरुई नदे आगेमा हल्का के पुरानो भएकाले चाहिँ म दिन्छु। इरो वा किरो नानोदे भनेको कलर चाहिँ कस्तो किरो भनेको चाहिँ पहेँलो कलर भएकाले ओतोकोनो को देमो अन्नानो को देमो दाइजोबु दातो मैमा भएकाले केटालाई पनि केटीलाई पनि दुइटैलाई मिल्छ जस्तो लाग्छ भनेर भन्यो। यो पनि अब अलिअलि मिल्दो चाहिँ छ है। अर्को छ गो रोकुसाई नो ओतोकोनो को यो नो जितेन्सा देश भनेको 5-6 वर्षको केटाको लागि चाहिने साइकल रहेछ। इरोवा आओ देश आओ कलरको रहेछ, ब्लू कलरको। आतरासी नोदे नेदानगा हासेन एन देशगा तोरिनी कोरारेरु हितवा रोकुसेन एन they इदे। ल के नयाँ भएकाले कति उसको मूल्य चाहिँ 8000 रहेछ, तर लिन आउने मान्छेलाई चाहिँ 6000 दिन्छ, चाहिएन हामीलाई भनेपछि कुन मिल्यो यो के केटीको लागि भयो, यो चाहिँ के 6000 भन्दा उसले घटाउनु भएन, केटाको लागि चाहिएको थियो भनेपछि हो हाम्रो अप्सन चाहिँ कुन भयो, बीको चाहिँ एकदम मिल्ने एन्सर भयो। त्यही भएर एन्सर चाहिँ हाम्रो कुन भयो, बी चाहिँ हाम्रो एन्सर भएको है त।
के भनेछ?
अर्कोमा चाहिँ हाम्रो हेर्दा एमासान वा निहोन माचुरी देवा नानी यो सिनाकेरेबा नारानाइन देशका भनेको एमासानले चाहिँ के जापानको त्यो जापानिज फेस्टिभलमा चाहिँ के नगरी हुँदैन है त, सिनाकेरेबा नारानाइन देशका के नगरी हुँदैन भनेर सोधिरहेको छ है त। ल निहोङ्गो नो बेङ्क्यो के को कुरा भइरहेछ? जापानिज ल्याङ्ग्वेजको चाहिँ पढाइको कुरा भइरहेको छ है त। अब जाउँ के के दिइरहेको छ, पहिला अप्सन हेरौँ है त। अप्सनमा के लेखेको छ? ओक्याकुसानी निहोङ्गो दे हानासाना केरेबा नारानाइन देश भनेको कस्टमरहरूलाई चाहिँ के जापानिज भाषाबाट कुरा नगरी हुँदैन भनिरहेको छ। अनि अर्को छ फेरि हाम्रो निहोङ्गो नो बेङ्क्यो चुजुकेना केरेबा नारानाइन देश, जापानिज भाषाको के तपाईँको अध्ययन चाहिँ कन्टिन्यू नगरी हुँदैन। अनि अर्को माइनिची निहोन आनिमे ओ मिना केरेबा नारानाइन देश, के हरेक दिन चाहिँ के यसले जापानको एनिमेहरू चाहिँ नहेरी हुँदैन भनेर सोधिरहेको छ है। अब चाहिँ यसले के को लागि क्वेसन छ त्यो पनि हेर्नु पर्यो है। एमासानमा निहोन माचुरी देवा जापानको के त्यो तपाईँको फेस्टिभल चाहिँ के नगरी हुँदैन। ल जाउँ, एमा नाम दिइरहेको छ वातासी को निहोन आनिमे यस्तो यस्तो देमो जुत्तो आनिमे हो मितै योकु हाहानी सिखारारे मास्ते के मलाई म वातासीका कोदो म चाहिँ केटाकेटीको बेलाबाटै नै मलाई के गर्थ्यो जापानको त एनिमे हेर्न चाहिँ एकदम मन पर्थ्यो। तर के जुत्तो भनेको लगातार एनी टाइम त्यो के तपाईँले एनिमे हेरेको भएर मम्मीले धेरै गाली गर्नुहुन्थ्यो। अनि सोचुते कोकोनी हाइते करा निहोङ्गो नो बेङ्क्यो हाजिमेमासिता र के गरेछ उसले प्लस टू कोको भनेको चाहिँ प्लस टूको स्कुलमा है त्यहाँ छिरिसकेपछि के रहेछ बल्ल जापानिज भाषाको अध्ययन चाहिँ सुरु गरेको रहेछ है त। इमा वा निहोङ्गो नो बेङ्क्यो नो तामेनी निहोङ्गो दे निहोन नो आनिमे हो माइनिची मितैमा। अहिले चाहिँ के को लागि उहिले चाहिँ पहिले रमाइलोको लागि हेर्दो रहेछ, अहिले चाहिँ जापानिज भाषाको अध्ययनको लागि भए पनि जापानिज भाषाबाटै जापानको एनिमे चाहिँ दिनदिनै हेर्दो रहेछ। आनिमे नो निहोङ्गो वा मुजुकासी देशका सुकोसी वाकारु यौनी नारीमासिता भनेको त एनिमेमा भएको निहोङ्गो जापानिज भाषा चाहिँ के छ अलि गाह्रो छ, तर अलि चाहिँ के गर्न सक्ने बुझ्न सक्ने भएँ है त। सोरेकारा सेङ्गेचु नो निहोन माचुरी दे तोमोदाची तो इस्सोनी सुता पुओसिमासिता भनेको त्यसपछि के सेङ्गेचु भनेको गत महिना मतलब पहिलेको महिनाको केमा जापानिज फेस्टिभलमा चाहिँ साथीसँग के गरेछ सँगसँगै त्यहाँको स्टाफ बनेछ है त, माचुरीमा ऊ पनि स्टाफ बनेछ। अनि निहोन माचुरी देवा निहोनजिन नो क्याकुसानी देकिरुदाके निहोङ्गो दे हानासिमासिता। अब जापानिज फेस्टिभलमा चाहिँ के जापानिज नागरिकको कस्टमरहरूसँग चाहिँ के गरे सकेसम्म जापानिज भाषाबाट चाहिँ कुरा गरे। अनि ओक्याकुसान नो हानासिगा वाकात्ते उरेसिखात्ता देश भनेको म चाहिँ के कस्टमरहरूको कुराहरू चाहिँ बुझेर म एकदम के भएँ हेप्पी भएँ। भनेपछि माचुरीमा के गर्नुपर्ने रहेछ यसलाई हामीलाई माचुरीको क्वेसन सोधेको किन निहोन माचुरी भने के गर्नु अब निहोन माचुरी भइसकेपछि के गर्नु पर्यो ल कोरेकारा म जुत्तो निहोङ्गो बेङ्क्यो निहोङ्गो नो बेङ्क्यो चुचुके ताइदेश। अबबाट पनि के लगातार जापानिज भाषाको अध्ययन चाहिँ म के गर्न चाहन्छु कन्टिन्यू गर्न चाहन्छु भनेर भनिरहेको छ है त। ल अब जाउँ ओक्याकिसानी निहोङ्गो दे हानासाना केरेबा नारायण देश कस्टमरसँग जापानिज भाषामा नबोली हुँदैन। अनि अर्को छ निहोङ्गो नो बेङ्क्यो चुजुकेना केरेबा नारायण देश जापानिज भाषाको के अध्ययन चाहिँ कन्टिन्यू नगरी हुँदैन। अनि माइनिची निहोन नो आनिमे हो मिना केरेबा नारायण देश हरेक दिन चाहिँ के जापानको एनिमे त्यो एनिमेहरू चाहिँ नहेरी हुँदैन। के होला क्वेसन बुझ्नु है सबै मिल्ने खाने एन्सर, तर क्वेसन के सोध्यो जापानको माचुरीमा के नगरी हुँदैन भनेछ है त। फेस्टिभलमा के नगरी हुँदैन। अब फेस्टिभलमा त के हो अब जापानिज मान्छेसँग चाहिँ जापानिजमा नबोली हुँदैन है त। त्यही भएर एन्सर चाहिँ हाम्रो कुन हुन्छ हो यो चाहिँ हाम्रो क्याकुसामानी निहोङ्गो दे हानासाना केरेबा नारायण देश भन्ने अप्सन हुन्छ है त। ल त्यस्तै गरेर अरू पनि तपाईँहरूले भिडियो चाहिएको छ, इफ मोक टेस्टहरू तपाईँहरूले आफूले आफूसँग भएको मोक टेस्टहरू पनि बुझ्नु भएको छैन, भिडियो बनाइदिनु पर्छ, अझै एक्स्ट्रा कुराहरू सिक्नु छ बुझ्नु छ भने मलाई चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब आउने शनिबार है त, शनिबार चाहिँ ट्याक्क म 8 बजेतिर चाहिँ युट्युबमा लाइभ आउँछु। ए युट्युबमा इफ केही मन्दै छ भने चाहिँ मजाले सम्पर्क गर्न सक्नुहुन्छ। जा के हो वा कुनो भिडियो हो最後まで見てくれて皆さんにありがとうございます。じゃあ皆さん JFT 合格してくださいね。सबैले JFT pass गरिसकेपछि ट्याक्क म्यासेज गर्ने है त, पास भयो भनेर सबैजनाले कमेन्ट गर्ने है त। ल आर्यन सेन्सेको क्लासमा आज यति नै गरौँ। जा मिनासान सायोनारा।